एभ्रिवान, लास्ट भिडियोमा हामीले क्यासबुकको बारेमा डिस्कसन गरेका थियौँ। त्यो क्यासबुकमा हामीले डबल कलम क्यासबुकको बारेमा डिस्कसन गरेका थियौँ र एउटा इक्जाम्पल पनि सोलुसन गरेका थियौँ। आजको भिडियोमा हामीले ट्रिपल कलम क्यासबुक, त्यही क्यासबुकको एउटा पार्ट ट्रिपल कलम क्यासबुक जो हाम्रो एक्जामिनेसनको लागि एकदमै इम्पोर्टेन्ट छ, त्यसको बारेमा डिस्कसन गर्न गइरहेका छौँ। सबैभन्दा पहिला फेरि डिस्कसन गरौँ ट्रिपल कलम क्यासबुक भनेको के हो बाट। ट्रिपल कलम क्यासबुक भनेको त्यस्तो क्यासबुक हो जसमा क्यास, ब्याङ्क एन्ड डिस्काउन्ट तिनटै कलम भएको क्यासबुकलाई नै के भन्ने गरिन्छ? ट्रिपल कलम क्यासबुक भन्ने गरिन्छ। र ट्रिपल कलम क्यासबुकको मैले एउटा यता फर्मेट कोरेको छु, हेर्नुहोस् त। तपाईहरुलाई यता डेबिट साइड भनेको छ, यता क्रेडिट साइड भनेको छ। हेर्नुहोस् त, यहाँ तपाईको पहिलो कलममा डेट, दोस्रोमा पर्टिकुलर, तेस्रोमा एलएफ, चौथोमा हेर्नुहोस् त क्यास, ब्याङ्क एन्ड डिस्काउन्ट भनेर दिएको छ। एउटै क्यासबुकमा तीनवटा कलम छन्, यता पनि क्यास, ब्याङ्क एन्ड डिस्काउन्ट छ भने यस्तो क्यासबुकलाई भन्ने गरिन्छ ट्रिपल कलम क्यासबुक भन्ने गरिन्छ, किनभने यहाँनिर तीनवटा कलमहरू दिएको छ। अब मैले हाम्रो एक्जामिनेसनको प्याटर्नबाट हेर्ने हो भने मैले एउटा इक्जाम्पल लेखेको छु जो हाम्रो एक्जामिनेसनको लागि एकदमै महत्त्वपूर्ण छ। त्यो इक्जाम्पलको बारेमा म तपाईहरुसँग डिस्कसन गरेर यो च्याप्टरको यो टपिकको बारेमा अलि क्ल्यारिटी ल्याउन चाहन्छु। हेर्नुहोस् त के भनेको छ, ट्रिपल कलम क्यासबुकको एउटा इक्जाम्पल छ। हेर्नुहोस् त, फर्स्टमा के भनेको छ, you are given following transaction. तपाईहरुलाई विभिन्न किसिमको ट्रान्जेक्सनहरू दिएको छ। यो ट्रान्जेक्सनबाट हामीलाई रिक्वायर्ड भनेको छ cashbook with cash, bank and discount column. इक्जामिनेसनमा कहिलेकाहीँ क्यासबुक विथ ट्रिपल कलम पनि भन्ने गर्दछ भने कहिले cash, bank and discount column तोकेर नै दिने गर्दछ। ल हेरौँ त, यसलाई सोलुसन गरौँ। हेर्नुहोस् त के भनेको छ, January 1st cash in hand rupees 1 lakh and cash at bank rupees कति भनेको छ 50,000। तपाईहरुलाई क्यासको ब्याङ्कको ओपनिङ ब्यालेन्स दिन्छ भने त्यो ओपनिङ ब्यालेन्समा डेबिट क्रेडिट केही पनि भन्दैन भने जनरली एसेटहरूको ओपनिङ ब्यालेन्स डेबिट हुने भएकोले यो ब्यालेन्सलाई हामीले डेबिट साइडमा लेखौँ, डेटमा लेख्यौँ जनवरी 1, यता लेख्छौँ to balance BD. To balance BD पनि लेख्न सकिन्छ, यसलाई ओपनिङ ब्यालेन्स पनि लेख्न सकिन्छ। हेर्नुहोस् त क्यासमा कति छ 1 लाख रुपैयाँ, अनि त्यस्तै गरेर ब्याङ्कमा कति छ 50,000 दिएको छ, डिस्काउन्टमा केही पनि दिएको छैन। आजबाट हामीले के पनि सम्झिनु पर्छ भने डिस्काउन्ट कलममा ओपनिङ ब्यालेन्स पनि हुँदैन, क्लोजिङ ब्यालेन्स पनि हुँदैन भनेर सम्झिनु पर्ने हुन्छ। कहिलेकाहीँ झुक्किएर हामीले डिस्काउन्टको ओपनिङ र क्लोजिङ ब्यालेन्स लेख्यौँ भने त्यो हाम्रो गल्ती हुने गर्दछ। त्यही भएकोले आजबाट हामीले के सम्झिने भने ब्यालेन्स बिडीमा पनि डिस्काउन्टमा ड्यास हुनु पर्यो, ब्यालेन्स सिडीमा पनि के हुनुपर्छ ड्यास नै हुनुपर्छ, त्यसमा कुनै पनि अमाउन्ट हुँदैन भनेर सम्झिनु पर्यो। त्यो पछि हेर्नुहोस् त बी नम्बरमा यानि कि जनवरी 5 मा के भनेको छ, गुड्स सोल्ड अन क्यास। तपाईँले क्यासमा गुड्स सोल्ड गर्नुभयो भने तपाईँको इन्ट्री हुने गर्दछ क्यास अकाउन्ट डेबिट टु के हुने गर्दछ सेल्स हुने गर्दछ। फेरि पनि एकचोटि मैले तपाईँलाई रिमाइन्डिङ गरेँ, जुन हाम्रो क्यासबुक बनाउँदैछौँ यो क्यासबुक भनेको क्यास अकाउन्ट पनि हो, ब्याङ्क अकाउन्ट पनि हो, डिस्काउन्ट अकाउन्ट पनि हो। भनेपछि हाम्रो आफ्नो अकाउन्टमा आफ्नो नाम कहिले पनि लेख्न सकिँदैन, यानि कि हामीले क्यास लेखेर क्यासमै हामी अमाउन्ट पोस्ट गर्न पाउँदैनौँ। हेन्स हेर्नुहोस् त अहिले हामी कुन अकाउन्ट बनाउँदैछौँ, क्यास अकाउन्ट बनाउँदैछौँ भने हेर्नुहोस् त क्यास कुन साइडमा दिएको छ, डेबिटमा दिएको छ भने सेल्सलाई पनि कुन साइडमा लेख्ने, डेबिटै साइडमा लेख्ने। यता डेटमा लेख्ने जनवरी 5 भनेर टु के भनेर सेल्स भनेर। जुन अकाउन्ट तपाईँ बनाउँदै हुनुहुन्छ त्यो अकाउन्टको नाम लेख्नु पर्दैन, त्यसको अपोजिटवालाको नाम लेख्नु पर्ने हुन्छ। अहिले सेल्स छ, हेर त कति रुपियाँ छ सेल्स गरेको, 20,000 छ, त्यो कता लेख्ने, क्यास कलममा लेख्ने, किनभने क्यासमा हामीले सोल्ड गरेको छ। त्यो पछि हेर्नुहोस् त जनवरी 10 मा के भनेको छ, cash deposited into bank. Cash तपाईँ ब्याङ्कमा डिपोजिट गर्नुहुन्छ भने तपाईँको इन्ट्री हुने गर्दछ क्या bank account debit to cash. हेर्नुहोस् त यहाँनिर ब्याङ्क पनि छ क्यास पनि छ भने यस्तो ट्रान्जेक्सनलाई भन्ने गरिन्छ कन्ट्रा ट्रान्जेक्सन भन्ने गरिन्छ। कन्ट्रा ट्रान्जेक्सन भनेको त्यस्तो ट्रान्जेक्सन हो जसले एउटै ट्रान्जेक्सनले एउटै बुकको डेबिट साइडमा पनि इफेक्ट पार्ने गर्दछ, क्रेडिट साइडमा पनि इफेक्ट पार्दछ भने त्यस्तो इन्ट्रीलाई हामी कन्ट्रा ट्रान्जेक्सन भन्ने गर्दछौँ। हेर्नुहोस् त अहिले हेर्नुहोस् त ब्याङ्क कुन साइडमा छ, डेबिटमा छ भने क्यासलाई पनि हामीले कुन साइडमा लेख्ने, डेबिटमै लेख्ने। जनवरी 10 भनेर टु के भनेर क्यास अकाउन्ट भनेर। हेर्नुहोस् त, क्यास लेखेपछि क्यासमा लेख्न मिल्दैन, अमाउन्ट कता लेख्नु पर्ने हुन्छ? ब्याङ्कमा। यता ब्याङ्कमा कति लेख्यौँ? 10,000 भनेर लेख्यौँ। ओके, अब हेरौँ त क्यास कुन साइडमा छ? क्रेडिटमा छ भने, सरी है, कन्ट्रा ट्रान्जेक्सनलाई सीले डिनोटेट गरिन्छ। अब हेरौँ त क्यास कुन साइडमा छ? क्रेडिट साइडमा छ भने ब्याङ्कलाई पनि क्रेडिट साइडमा लेख्ने, जनवरी 10 भनेर बाई ब्याङ्क अकाउन्ट भनेर लेख्ने, ब्राकेटमा C because of contra transaction। हेर्नुहोस् त, अमाउन्ट लेख्ने क्यासमा कति छ? 10,000 छ। डिस्काउन्ट ब्याङ्कमा कुनै पनि अमाउन्ट आउँदैन। त्यो पछि हेर्नुहोस् त, 15th जनवरीमा के भनेको छ? गुड्स पर्चेज अन क्यास। क्यासमा तपाईँले गुड्स पर्चेज गर्नुभयो भने तपाईँसँग के आउँछ? सामान आउँछ, यानि कि पर्चेज अकाउन्ट के हुन्छ? डेबिट हुने गर्दछ। तपाईँबाट के जान्छ? क्यास जाने गर्दछ भने टु के भनेर लेख्छौँ? Cash account। हेर्नुहोस् त, क्यास कुन साइडमा छ अहिले? क्रेडिट साइडमा छ भने पर्चेजलाई पनि कुन साइडमा लेख्नु पर्यो? क्रेडिट साइडमा लेख्नु पर्यो। यहाँनिर डेटमा लेख्नु पर्यो जनवरी 15 भनेर बाई पर्चेज अकाउन्ट भनेर लेख्ने। हेर्नुहोस् त, कतिको पर्चेज गरेको हामीले? 10,000 गर्यौँ भने क्यासमा लेख्ने कति? 10,000 भनेर लेख्ने। हेर्नुहोस् त, त्यो पछि हामीलाई के भनेको छ जनवरी 20मा? Salary paid by cheque rupees 5,000। तपाईँले स्यालेरी पेड गर्नुभयो, केमा पेड गर्नुभएको छ? बाई चेक गर्नुभएको छ भने तपाईँको इन्ट्री के हुने गर्दछ? स्यालेरी अकाउन्ट डेबिट टु के भनेर लेख्ने? Bank account. किन ब्याङ्क लेख्यौँ? किनभने यहाँ के भनेको छ? चेक भनेको छ, त्यही भएर के लेख्यौँ? ब्याङ्क लेखेका छौँ। हेर्नुहोस् त, अगेन ब्याङ्क कुन साइडमा छ? क्रेडिटमा छ भने स्यालेरीलाई पनि कुन साइडमा लेख्ने? क्रेडिट साइडमा जनवरी 20 भनेर बाई स्यालेरी अकाउन्ट भनेर लेख्ने। हेर्नुहोस् त, कति स्यालेरी पेड गरेको? 5,000 भने त्यो अमाउन्ट कता लेख्ने? ब्याङ्क। किन ब्याङ्क लेख्यौँ? Because of cheque. त्यो पछि हेर्नुहोस् त के भनेको छ जनवरी 22मा? Cash withdraw from the bank rupees 5,000 for official use। Official use यानि कि बिजनेस पर्पजको लागि तपाईँले ब्याङ्कबाट क्यास के गर्नुभएको छ? विथड्र गर्नुभएको छ भने यसको इन्ट्री के हुने गर्दछ? क्यास अकाउन्ट डेबिट टु के भनेर लेख्ने? Bank account. हेर्नुहोस् त, क्यास कुन साइडमा छ? डेबिटमा। ब्याङ्क कुनमा छ? क्रेडिटमा छ भने this transaction always, sorry, this transaction as well is known as the के भनिन्छ? Contra transaction. Contra transaction किन भनिन्छ भन्दा क्यास डेबिटमा छ, ब्याङ्क कुन साइडमा छ? क्रेडिट। एउटै ट्रान्जेक्सनले एउटै बुकको डेबिटमा पनि इफेक्ट परेको छ, क्रेडिटमा पनि इफेक्ट परेको छ भने त्यसलाई के भनिन्छ? Contra transaction। Cash withdraw from bank official use भयो भने मात्र कन्ट्रा ट्रान्जेक्सन हुन्छ। यहाँनिर पर्सनल युज, डोमेस्टिक युज छ भने त्यो ड्रोइङ हुन्छ, त्यो कन्ट्रा ट्रान्जेक्सन हुँदैन। हेर्नुहोस् त, फेरि पनि क्यास कुन साइडमा छ? डेबिटमा छ भने ब्याङ्कलाई पनि कुन साइडमा लेख्ने? डेबिटमा लेख्ने, बा टु ब्याङ्क अकाउन्ट भनेर लेख्ने। हेर्नुहोस् त, डेट के छ? जनवरी 22 भनेर। कन्ट्रा ट्रान्जेक्सन हो, हेन्स यसलाई सी भनेर डिनोटेट गरौँ। हेर्नुहोस् त, कति रुपियाँ विथड्र गरेको? 5,000 भने यता लेख्ने क्यासमा 5,000। किन 5,000 लेख्यौँ यता भन्दा यता ब्याङ्क लेख्यो भने क्यास, यता क्यास लेख्यो भने ब्याङ्कमा लेख्ने। अब हेरौँ त, यता पनि लेख्यौँ जनवरी 22 भनेर बाई के भनेर लेखौँला? यता क्यास अकाउन्ट भनेर लेखौँला। हेर्नुहोस् त, क्यास कुन साइडमा छ? सरी, ब्याङ्क कुन साइडमा छ? क्रेडिटमा छ भने क्यासलाई पनि क्रेडिटमा लेखौँ। यसलाई केले डिनोटेट गरौँ? सीले, because of contra transaction. कति अमाउन्ट छ? 5,000 छ भने यसलाई ब्याङ्कमा लेख्ने कति? 5,000। त्यो पछि हेर्नुहोस् त, जनवरी 25 लास्ट ट्रान्जेक्सनले के भनेको छ? Paid to Ram rupees 4500 after deducting 10% discount। यो इन्ट्री भनेको हाम्रो क्लास 11को लागि एकदमै इम्पोर्टेन्ट इन्ट्री हो, एक्जामिनेसनमा धेरै झुक्किने इन्ट्री हो। हेर्नुहोस् त के भनेको हो, हामीले रामलाई सर्टेन अमाउन्ट पेड गर्नुपर्ने थियो। पेड गर्दाखेरि हामीले उसलाई कति पेड गर्यौँ रे? 4500 पेड गर्यौँ। के भएपछि? 10% डिस्काउन्ट पाएपछि। हेर्नुहोस् त, 10% तपाईँले डिस्काउन्ट पाइसकेपछि तपाईँले 4500 पे गर्नुभयो भने जुन यो 4500 पे गर्नुभयो, यो कति पर्सेन्ट रहेछ टोटल अमाउन्टको? 90% भयो कि भएन? कसरी भयो 90% भन्दा हेर्नुहोस् त, तपाईँले 10% डिस्काउन्ट लिएर तपाईले पेड गर्दाखेरि 4500 पेड गर्नु भएको छ भने जुन पेड गर्नेको अमाउन्ट छ त्यो भनेको 90% भयो, किनभने हामीले पेड गर्नुपर्ने कति थियो? 100%, त्यो मध्ये 10% हाम्रो डिस्काउन्ट हो भने जुन हामीले पेड गर्यौं कति त त्यो भने कति पर्सेन्ट आयो? 90%। यो हामीले किन 90% निकाल्दैछौँ भने एक्चुअलमा हामीले कति पेड गर्नुपर्छ भन्ने भ्याल्यु निकाल्नको लागि हामीले यस्तो युज गरेको फर्मुला अथवा आइडिया। हेर्नुहोस् त, 90% भनेको 4500 हो भने अब हामीले 1% भनेको निकाल्न सक्छौँ। अब 1% भनेको कति होला त? हेर्नुहोस् त, 4500 डिभाइडेड बाई 90, 1% आयो। हामीलाई त कति पर्सेन्ट चाहियो हो? 100% चाहियो भने 100% भनेको के होला? 45 डिभाइडेड बाई 90 भनेको 1% भयो। यसलाई 100 ले मल्टिप्लाई गरिदिन्छ भने कति आउँछ? 100% आउने गर्दछ। यसको भ्याल्यु आउने गर्दछ तपाईँ कति? 5000। यानि कि राम भन्ने व्यक्तिलाई कति तिर्नु पर्ने रहेछ? 5000। तिर्यौं कति? 4500। यानि कि हामीले 500 रुपिस के पायौं? डिस्काउन्ट पायौं भने यसको इन्ट्री के हुने गर्दछ? राम, सरी, यसको इन्ट्री हुने गर्दछ राम अकाउन्ट डेबिट। हेर्नुस् त, रामलाई त हामीले तिर्नु पर्ने कति रहेछ टोटल? 5000। टु क्यास हामीले हेर्नुस् त कति पैसा दियौं? 4500 दियौं। हेर्नुस् त, हाम्रो डिस्काउन्ट, हामीलाई डिस्काउन्ट कति मिलेको छ? 500 मिलेको छ। हेर्नुस् त, अहिले हामी राम एकाउन्ट बनाउँदैछौँ कि क्यास कि डिस्काउन्ट? हामी क्यास र डिस्काउन्ट अकाउन्ट बनाउँदैछौँ भने हेर्नुस् त, क्यास र डिस्काउन्ट कुन साइडमा छ? तपाईको क्रेडिट साइडमा छ भने रामलाई पनि कुन साइडमा लेख्ने? क्रेडिट साइडमा। के भनेर? 25 बाई राम भनेर लेख्ने। राम्स अकाउन्टमा हेर्नुस् त, तपाईको क्यासमा कति लेख्ने? 4500। अनि तपाईको डिस्काउन्टमा कति लेख्ने? 500। हेर्नुस् त, यो त हामीले दिएको ट्रान्जेक्सनलाई पोस्ट गर्यौं। अब लास्टमा के गर्नुपर्छ भने दुईटै साइडलाई टोटल गरेर इक्वल गर्नुपर्ने हुन्छ according to double entry system. Double entry सिस्टमले के भन्छ हेर्नुस् त, डेबिट इक्वल टु के हुनुपर्ने हुन्छ? क्रेडिट हुनुपर्ने भएकोले डेबिट इक्वल टु के गर्नुपर्ने हुन्छ? क्रेडिट। हेर्नुस् त, अहिले डेबिट साइडमा बढी छ भने यो साइडमा भयो 1,25,000, यो साइडमा भयो 60,000, योमा केही छैन जस्ताको त्यस्तै। यता पनि हेर्नुस् त, यता छ 125, यता कति हुनुपर्ने हो? 60 हुनुपर्ने हो भने अब यता 500 छ, 5। हेर्नुस् है, डिस्काउन्टको ओपनिङ ब्यालेन्स पनि हुँदैन, बीडी पनि हुँदैन, सिडी पनि हुँदैन है। अब तपाईले यहाँनिर जनवरी 30 भनेर बाई ब्यालेन्स सिडी भनेर लेख्ने। सिडी भनेको कम परेको, जति तपाईको ब्यालेन्स बचेको छ त्यसलाई भन्ने गरिन्छ। हेर्नुस् त, तपाईको 1,25,000 बाट तपाईले 24,500 घटाउनु पर्ने छ भने तपाईको यहाँ भ्याल्यु कति आउँछ? 100,500 आउने गर्दछ। यता तपाईको कति आउँछ? 50,000 आउँछ कम परेको। अब यहाँ हेर्नुस् त, हामीले डिस्काउन्टको हेर्नुस् त, यता केही पनि थिएन, यता कति छ? 500। हामी यी दुईटालाई इक्वल देखाएका छैनौँ, इक्वल देखाउनु पर्दैन। अब लास्टमा जनवरी पछि फेब्रुअरी 1 भनेर यहाँनिर लेख्ने, टु ब्यालेन्स बीडी भनेर लेख्ने। हेर्नुस् त, ब्यालेन्स बीडी कति आउँछ यता? 1,00,500, यता कति आउँछ? 50,000। डिस्काउन्टमा केही पनि हुने गर्दैन। यो भिडियो थियो तपाईको ट्रिपल कलम क्यासबुकको। मलाई पक्कै पनि विश्वास छ तपाईले यो भिडियोबाट एक्जामिनेसनमा सोधिएका विभिन्न क्वेसनहरूलाई इजिली सल्भ गर्न सक्नुहुन्छ। फेरि पनि यस्तै यस्तै भिडियो हेर्नको लागि please like, share and subscribe this channel. Thank you very much watching this video.